आउँछु भन्ने आशामा लेखेको हुन्छ। जब भोलि जान्छ, भोलि पनि लेखेको हुन्छ, आज नगद भोलि उधारो। आखिरमा त्यो भोलि कहिले आयो र कहिले आउँछ र? त्यसले गर्दा सत्कर्मको लागि भोलि भनेर कहिले सास्नु हुँदैन। हाम्रो जीवनको अन्तराल कसलाई थाहा छ र कति बेला अन्त्य होला भनेर। अहिले बोल्दैछौँ, एकछिनमा हाम्रो प्राण पनि जान सक्छ, हाम्रो प्राण पनि अन्त्य हुन सक्छ, कसले बुझेको छ र? त्यसैले गर्दा यो पावन क्षेत्र अवश्य तपाईहरूका लागि हो। गौतम परिवारले आयोजना गरेको उहाँहरूको लागि होइन, सबै हाम्रो लागि हो। त्यसैले गर्दा आउनुहोस्। अब एउटा यिनै मन मस्तिष्क हाम्रा चञ्चल छन्। हामी पुराण सुन्न त बसेका छौँ, तर यो मन चञ्चल छ, कता कता भौतारिरहेको छ, कता कता दगुरिरहेको छ। आउनुहोस्, एकछिन भए पनि भगवानका नामलाई जपौँ, रामका नामलाई जपौँ। तत्पश्चात यिनै हिजोका प्रसङ्गमा हजुरलाई जोडेर यिनै पावन कथारूपी अमृत भागवतका चर्चा परिचर्चा, द्वादश स्कन्धसम्ममा रहेका पावन कथाहरू हिजो हामीले तृतीय स्कन्धमा प्रवेश गरेर यिनै वराह अवतार भगवानले हिरण्याक्षको वध कसरी गर्नुभयो भन्ने सम्मका पावन कथा श्रवण गर्दै थियो भने तिनै कथामा जोडेर हजुरलाई आजका कथारूपी अमृतहरू पान गराउने नै छौँ। आउनुहोस्, तपाईँहरू पनि अलि छिटो गरेर आफ्ना कामलाई परिपूर्ण गरेर उपस्थित रहनुहोला। पक्कै पनि हामीलाई कामले कहिले छोड्दैन, हामीलाई कामले कहिले छोडेको छ र? हामी काम काम भन्दा भन्दै यो धरतीबाट कति बेला छोड्नुपर्छ थाहा छैन। त्यसले गर्दा यो 7 दिनको अवधिमा एक दिन त पूर्ण भइसकेको छ, अब मात्रै 6 दिनको समय बाँकी छ। यो 6 दिनलाई पक्कै पनि हजुरले अवश्य पनि अँगाल्नुहोला। यो 6 दिनको समय पक्कै पनि भागवत रूपी कथामा लगाउनुहोला भन्दै आउनुहोस्। एकछिन भए पनि हजुरहरू म सँगसँगै भगवानका नाम जपौँ, परमात्माका नाम जपौँ। यो मनलाई पवित्र पार्छ भगवानका नामले। यो मनलाई पवित्र पार्ने चिज हो परमात्माको नाम भनेको हो। आखिरमा हाम्रो शरीर शुद्धि हुन्छ स्नान गर्नाले, अन्न शुद्धि हुन्छ अन्नदान गर्नाले, द्रव्य शुद्धि हुन्छ द्रव्यदान गर्नाले, वस्त्र शुद्धि हुन्छ धुनाले, भने यो मन पवित्र हुन्छ भगवानका नाम सङ्कीर्तनले। यो मनलाई पवित्र पार्ने भनेको भगवानको नाम सङ्कीर्तन हो। एकछिन आउनुहोस्, यिनै नाम सङ्कीर्तनमा रमाउँ, तत्पश्चात अगाडिका पावन कथा प्रसङ्गमा डुबुल्की मार्नेछौँ। बोले भक्तवत्सल भगवान की श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सबैले गाउनुहोला। भगवानको नाम हो। तपाईहरू घरैमा काम गर्दै हुनुहुन्छ भने पनि गान गर्नुहोला। परमात्माको नाम हो हाम्रो मनलाई पवित्र पार्ने। यिनै नामले हो भगवानको धाम प्राप्त गर्ने। जय हो। जय हो।
जय रघुनन्दन जय घनश्याम, जय रघुनन्दन जय घनश्याम, जानकी वल्लभ सीताराम, जानकी वल्लभ सीताराम, कौशल्य सुखवर्धन राम, कौसल्य सुख वर्धन राम, दानव गर्व विवर्धन राम, दानव गर्व विवर्धन राम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम
जय राम
जय जय राम।
जय हो।
जनक सुता कृते भूषण राम, जनक सुता कृत भूषण राम, समर निहत खर दूषण राम, समर निहत खर दूषण राम, परम सत्य करुणामय राम, करुणा सत्य करुणामय राम, असहरण दीन जनाश्रय राम, असहरण दीन जनाश्रय राम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय हो। हरि बोल।
दीन पतित संतारक राम, दीन पतित संतारक राम, कलिमल कल्म संहारक राम, कलि कल्मष संहारक राम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। मोसे नैना मोसे नैना मोसे नैना मोसे नैना। आपिया धाके तोर देखूं किन नैनन में मोहे ठाकुर जी देख रे ओ। छाप तिलक सब चीनी रे मोसे नैना,
जय हो, हरि बोल।
छाप तिलक सब चीनी रे मोसे नैना मिलई के, छाप तिलक सब चीनी रे मोसे नैना मिलई के, नैना मिलाई के।
जय हो, हरि बोल। जय हो,
नैना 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 मिलाई के, नैना मिलाई के, नैना मिलाई के रे, नैना मिलाई के रे। छाप तिलक सब चीनी रे मोसे नैना मिलाई के, छाप तिलक सब चीनी रे मोसे नैना मिलाई के। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
बोले सियावर रामचंद्र भगवान की, भक्तवत्सल भगवान की।
जय जय
सबैले भन्नला राधे राधे।
जय।
हामी हिजो दिवा सत्रमा दिव्य कथामा आनन्द लिँदै थियौँ, सन्ध्या सत्रमा महात्म्यका कथामा आनन्द लिँदै थियौँ भने दिवा सत्रमा भागवतका कथामा आनन्द लिँदै थियौँ। बरा अवतार भगवानले हिरण्याक्षको वध गर्नुभयो भन्ने बित्तिकै विदुरजीले मैत्रेयसँग प्रश्न गर्नुभयो, प्रभु हजुरले त कथा सकिदिनु भयो नि, ती हिरण्याक्ष हिरण्यकश्यप को थिए त, अनि कसका गर्भबाट जन्म लिए त यिनले? यो कथा त हजुरले सुनाउनु भएन प्रभु भनेर जब मैत्रेयसँग भन्न लाग्नुभयो विदुरजीले, एक समयको कुरा हो, यिनै सनकादि ऋषिमुनिहरू घुम्दै घुम्दै वैकुण्ठमा जानुभयो। हेर्दा 5 वर्षका बालकहरू हुनुहुन्थ्यो, तर ऋषिका पनि महाऋषि हुनुहुन्थ्यो, सन्तका पनि महासन्त हुनुहुन्थ्यो। जब जय र विजय भगवानका पार्षद हुनुहुन्थ्यो द्वारपाल, कसका? भगवान विष्णुका। ध्यान दिनुहोला, वैकुण्ठका द्वारपाल को हुनुहुन्थ्यो भन्दा जय र विजय हुनुहुन्थ्यो। भगवान विष्णुले भन्नुभयो, प्रभु हे जय र विजय हो, कसैलाई पनि भित्र प्रवेश गर्न नदिनु, भित्र कसैलाई पनि प्रवेश निषेध छ भनेर आदेश दिनुभयो। आखिरमा सेवकले मालिकले जे हरायो त्यही गरेको हुन्छ, हो कि होइन? सेवकलाई जे हरायो मालिकले त्यही न गर्ने हो, अरू त के गर्ने हो र? नभन्दै बिचरा जय र विजयले सनकादि ऋषिमुनिहरूलाई भित्र प्रवेश गर्न दिनुभयो। जानुभयो, भन्न लाग्नुभयो, होइन जय र विजय हो, आखिरमा के भगवानको दर्शन गर्न पनि मतभेद छ र? के सानाले भगवानको दर्शन गर्न नपाउने हो र? ठुलाले मात्रै परमात्माको दर्शन गर्ने हो त? किन हामीलाई प्रवेश निषेध छ? हेर्दा साना किन ब्रह्माजीको श्राप परेको थियो नि, सनकादि ऋषिमुनिलाई श्राप दिनुभएको थियो सधैँ 5 वर्षका बालक रहनु परोस् भनेर। पूर्वजका महापूर्वज हुनुहुन्थ्यो बिचरा।
तर हेर्दा सानो हुनुहुन्थ्यो, किनभने होचो व्यक्ति कहिले बुढो देखिँदैन अरे। होचो व्यक्ति कहिले बुढो देखिन्न, जहिले भर्खरकै देखिन्छ। नभन्दै आज सनकादि ऋषिमुनिहरूलाई केटाकेटी सम्झे जय र विजयले। त्यही भएर सानो चिजको अपहेलना कहिले गर्नुहुन्न, किन काँडो त सानै हुन्छ नि, तर काँडोले कति बिझाउँछ, कति दुखाउँछ। त्यसले गर्दा सानो चिजको अपहेलना गर्नु हुँदैन भन्ने कुरा पनि यहाँ आज खुलाउनु भएको छ। जय र विजयले सम्झाउनु भयो भगवान सनकादि ऋषिमुनिहरूले, आखिरमा के धनीले मात्रै भगवानको दर्शन गर्ने हो त? के गरिबलाई भगवानको दर्शन निषेध छ र? केटाकेटीले भगवानको दर्शन गर्न नपाउने हो र? हामी त परमात्माका दर्शन गर्न भनेर आएका छौँ, आतुर भनेर आएका छौँ। जय र विजय हो, हामीलाई दर्शन गर्न देऊ। तर मानेनन्। सनकादिले श्राप दिनुभयो त्यति बेला, जय र विजय हो, तिमीहरू त वैकुण्ठमा बस्न लायकका रहेनछौ, आसुरी स्वभाव भएकाले वैकुण्ठमा बस्न निषेध छ, तिमीहरू 3 जन्मसम्म राक्षस बन्नु पर्यो। श्राप दिनुभयो जय र विजयलाई, तिमीहरू त आसुरी स्वभावका रहेछौ नि, वैकुण्ठमा भगवान विष्णुका द्वारमा बसेर आसुरी स्वभाव यो राम्रो हुन्न, तिमीहरू 3 जन्मसम्म राक्षस बन्नु परोस् भन्ने बित्तिकै जय र विजय रुन लागे, कराउन लागे। चिनेनन् यिनीहरूले जय र यिनी सनकादिलाई। भगवानले थाहा पाउनुभयो, भित्रबाट दगुर्दै दगुर्दै आउनुभयो। सनकादिलाई देख्ने बित्तिकै भगवानले पनि हात जोड्नुभयो। सनकादिले भगवानलाई साष्टाङ्ग दण्डवत गरे। जय र विजयले भगवानसँग अनुनय विनय गरे, प्रभु हामी त अब 3 जन्मसम्म राक्षस बन्नुपर्ने भयो प्रभु, अब के गरौँ? आखिरमा मनुष्यको बोली र बन्दुकको गोली कहाँ फर्किन्छ र? एकचोटि बोलिसकेपछि फेरि त्यसलाई फर्काउँछु भन्दा हुन्छ र? पड्किसकेको गोलीलाई फेरि पड्काउँछु भन्दा हुन्छ र? हुन्न। अब के गर्ने? भगवानले भन्नुभयो चिन्ता नगर, आखिरमा तिमीहरूले 3 जन्मसम्म राक्षस त बन्नै पर्छ, तर कुनै न कुनै उपायद्वारा, कुनै न कुनै रूपद्वारा म तिमीहरूको रक्षा गर्नेछु, फेरि ल्याएर वैकुण्ठमा राख्नेछु भनेर भगवानले भनिदिनु भयो। यही जय र विजय पहिलो जन्म दिति र कश्यपका गर्भबाट हिरण्याक्ष र हिरण्यकश्यप बनेर जन्म लिए। हिरण्याक्षको वध भगवान वराह अवतार भगवानले गर्नुभयो। हिरण्यकश्यपको उद्धार नृसिंह अवतार भगवानले उद्धार गर्नुभयो। दोस्रो जन्म विश्रवा र कैकसीका गर्भबाट रावण र कुम्भकर्ण भनेर जन्म लिए। विश्रवा र कैकसी यिनै जब रावण र कुम्भकर्णको रामचन्द्र भगवानले उद्धार गर्नुभयो, राम अवतार भगवानले। तेस्रो जन्म पृश्नि र श्रुतिश्रवाका गर्भबाट जन्म भएका शिशुपाल र दन्तवक्त्र बनेर जन्म लिए। भगवान कृष्णले यिनीहरूको उद्धार गरिदिनु भयो भन्ने बित्तिकै परीक्षितले प्रश्न गर्नुभयो, प्रभु आखिरमा यी दितिका गर्भमा कसरी प्रवेश गरे त? कश्यप त भगवानका परम भक्त हुनुहुन्छ, त्यस्ता परम भक्तका घरमा यी दैत्यको आगमन कसरी भयो त? यो पनि त सुन्ने इच्छा छ प्रभु भन्ने बित्तिकै एक समयको कुरा हो, सन्ध्याकालको समय भएको थियो। तिनी सन्ध्या सत्रमा कश्यपजी तपस्या गर्न भनेर बस्नुभएको रहेछ। कश्यप बस्ने बित्तिकै दितिले गएर भन्नु लाग्यो, प्रभु मलाई सन्तान दिनुहोस् सन्ध्या सत्रमा। कश्यपले सम्झाउनु भयो, देवी यो सन्ध्या सत्र भनेको त भगवानको जप गर्ने समय हो। सन्ध्यामा साँझमा खानु हुँदैन, सुत्नु हुँदैन, पढ्नु हुँदैन, नराम्रा कुकृति गर्नु हुँदैन, भगवानको नाम जप्नुपर्छ, भगवानको जप गर्नुपर्छ देवी। त्यसले गर्दा तिमी के भन्दैछौ? तर दितिले आफ्नो हट छोडिनन्। बाल हट, स्त्री हट, वृद्ध हट, यी हट अत्यन्त डरलाग्दा हुन्छन् अरे। बालकले जे कुरा माग्यो नि दिएन भने साह्रै धेरै झगडा गर्छन् भने बाल हट त्यस्तो डरलाग्दो हुन्छ, स्त्री हट त्यो पनि डरलाग्दो हुन्छ, अनि वृद्ध हट यो पनि डरलाग्दो हुन्छ। अब के गर्ने? आपत्ति पर्यो। दितिले भन्न लागिन्, विवाह के का लागि गरिन्छ भन्दा काम वासनालाई परिपूर्ण गर्नका लागि विवाह गरिन्छ भने मलाई सन्तान चाहिएको छ। कुनै पनि आमाको विवाह हुन्छ भने आमालाई सबैभन्दा पहिले सन्तानको चाहना हुन्छ, सबैभन्दा पहिले सन्तानको इच्छा हुन्छ। आज यिनै दिदीले पनि भन्न लागिन्, मलाई दिनुहुन्छ भने सन्तान दिनुहोस्। कश्यपले भनिदिनु भयो, हेर देवी, तिमीले यो सन्ध्या सत्रको समयमा हाट नछोडेका कारणले गर्दा तिम्रा सन्तान त हुनेछन् तर जौल्या हुनेछन्, डरलाग्दा दुईटा सन्तान हुनेछन् भनेर श्राप दिनुभयो या आशीर्वाद दिनुभयो। अब के गर्ने? दिदी डराइन्, साह्रै ठुलो आपत परो। अब त नभन्दै भगवान कश्यपले भनिदिनु भयो, दिदी चिन्ता नगर, तिम्रा छोरा डरलाग्दा छोरा जन्मे तापनि तिम्रो नाति भगवानको परम भक्त हुनेछ, तिम्रो नाति प्रहलादको जन्म हुनेछ भनेर आशीर्वाद दिनुभयो। नभन्दै यता जय र विजयलाई श्राप दिनुभएको थियो सनकादि ऋषिमुनिले। त्यही समय आयो, जय र विजय आज यिनै दिदीका गर्भमा प्रवेश गरे। समय बित्दै थियो। जन्मिनु अगावै यिनीहरूले अत्यन्त उल्का मचाउन लागे, डरलाग्दा डरलाग्दा त्यस्ता उधम मचाउन लागे। हावा हुन्डरी चल्न लाग्यो, बबुन्डर हुन लाग्यो, गडाङ गुडुङ डरलाग्दा डरलाग्दा आवाज निस्किन लागे। अब के गर्ने होला, कसो गर्ने होला, आपत्ति साह्रै ठुलो पर्न लाग्यो। यस्ता डरलाग्दा उत्पात हुन लागे। अब के हुने हो, के कसो हुने हो, सबैको मनमा उत्सुकता जाग्न लागे। सबै देवताहरू डराउन लागे। इन्द्रले अत्यन्त डर भयो आज स्वर्गमा, इन्द्र डराउन लागे। नभन्दै यी दुईटा छोराको जम्ल्या छोराको जन्म रह्यो, नाम रह्यो हिरण्याक्ष र हिरण्यकश्यप। हिरण्याक्ष भनेको के हो? हिरण्य भनेको सुन, अक्ष भनेको आँखा। जसको सम्पत्ति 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 भनेर जहिल्यै लाचारी भएर लागि पर्छ भने उसको नाम हो हिरण्याक्ष। हिरण्यकश्यप भनेको को हो त? दाजुले सुन चोरेर ल्याउँछ, भाइले पलङ बनाउँछ भने हो उसैको नाम हो हिरण्यकश्यप। सुनको पलङ बनाउनेको नाम हो हिरण्यकश्यप। आज यस्तो लाचारी दुईटा छोराको जन्म भयो। डरलाग्दा डरलाग्दा बलवान योद्धाहरू निस्किन लागे। अब के गर्ने, कसो गर्ने, आपत्ति हुँदै थियो। एक दिनको कुरा हो, हिरण्याक्षका हात साह्रै धेरै चिलाए। उसँग युद्ध गर्ने योद्धा कहीँ पनि भेटेन हिरण्याक्षले। खोज्दै खोज्दै जान लाग्यो। जाँदा जाँदै वरुणदेव भगवान जहाँ जलमा जान लाग्यो, गएर गदा प्रहार गर्दै थियो। गदा प्रहार गर्दा गर्दै त्यति बेला वरुणदेव भगवानले भन्नुभयो, हिरण्याक्ष होइन, तिमीले मलाई किन गदा प्रहार गरेको? जलमा वरुणदेवको वास हुन्छ, वरुण भगवानको वास हुन्छ, अब के गर्ने? अब त वरुणले भन्ने बित्तिकै हिरण्याक्षले भन्न लाग्यो, आऊ मसँग युद्ध गर्न, म तिमीसँग युद्ध गर्न भनेर आएको, आऊ युद्ध गरौँ। बिचरा वरुणले हाँस्दै हाँस्दै भन्नुभयो, हे हिरण्याक्ष, उमेरमा त तिमी जस्ता धेरै योद्धासँग युद्ध गरिन्थ्यो, तर के गर्ने, वृद्धकालले छोएको छ। वृद्धकाल लागेपछि त युद्ध गर्न सकिँदैन रहेछ। ठिकै छ, चिन्ता नगर, जाऊ अगाडि तिम्रो योद्धा भेटिनेछ भनेर पठाइदिनु भयो। जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै आउँदै हुनुहुँदो रहेछ नारदजी। नारायण नारायण। हिरण्याक्षले भनेछ, के को नारायण नारायण, के को नारायण, आऊ मसँग युद्ध गर्न। बिचरा नारदजीले भन्नुभएछ, हिरण्याक्ष मलाई युद्ध गर्न चाहिँ आउँदैन कि, तर युद्ध गराउन चाहिँ साह्रै धेरै आउँछ, मलाई युद्ध गराउन चाहिँ अति धेरै आउँछ, चिन्ता नगर। यस्तो हाँस्दै हाँस्दै नारदजीले भनिदिनु भयो, अगाडि जाऊ, तिम्रो योद्धा बलवान योद्धा भेटिन्छ। यसो हेर्नुभयो, त्यति बेला वराह अवतार भगवानले के गर्नुभएको थियो भन्दा आफ्ना दारामा तिनै जलमा डुबेकी पृथ्वीलाई च्याप्नु भएको थियो, देखाइदिनु भयो। तदेव महाकारुण्य जले सभासिता महामनस्ता विगणय्य दुर्मदा हरेर विदित्वा गतिमङ्ग नारदा रसातलमने विविशे त्वरान्विता। त्यति बेला नारदले के गर्नुभएछ? रसातलम निर्विविश त्वरान्वित। जब रसातलमा डुबेकी पृथ्वीलाई, भू भनेको पृथ्वी, यिनै पृथ्वीलाई दारामा च्यापेर आउँदै गरेको दृश्य देखाइदिनु भयो।
भनिदिनु भयो, नारद तिम्रा पिता पुर्खाले लुकाएर राखेको धरधर सम्पत्ति चोरेर लाँदैछौ त्यहाँ त ऊ चोर, तिम्रो सम्पत्ति हो त्यो, लगाइदे आगो, थपिदे घिउ। नारदको कामै के थियो र? आखिरमा उसलाई झगडा गर्न आउँदैन थियो, गराउन चाहिँ धेरै आउँथ्यो, युद्ध गर्न गराउन। अब त देखाउने बित्तिकै यति आक्रोशित भयो नि, ददर्श ततरा भिजितम धराधर प्रोनीयमाना बनिमङ्ग्रदंष्टया। बरा भगवानले के गर्नुभएको थियो अरे? धराधरम तत्राभिजितम ददर्श। जब त्यति बेला नारदले देखाउने बित्तिकै हिरण्याक्षले यसो हेर्दा त देखो ददर्श भनेको देख्न लाग्यो। कस्तो दृश्य देख्यो भन्दा दारामा नभन्दै एउटा पृथ्वी च्यापेको देख्न लाग्यो। उसलाई त यति आक्रोशित भयो, नारदले भनेको पक्का हो रहेछ। ए मेरा पिता पुर्खाले राखेको धरोधर सम्पत्ति चोर्नेवाला चोर, परैबाट गाली गर्यो, ए चोर आइज मसँग मुलाकात गर, युद्ध गर, सुँगुर यदि मलाई जितिस् भने यो धरोधर सम्पत्ति लिएर जा, होइन भने चोरेर लिएर जान पाउँदैनस्। भगवानले सम्झिनुभयो, आखिरमा आफ्नो काम बनाउनु पर्छ भने शत्रुको गाली पनि सहनुपर्छ रे। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नलाई राधे राधे। आफ्नो काम बनाउनु पर्छ भने शत्रुको गाली पनि सहनुपर्छ। अब के गर्ने? बिचरा बडा भगवानले विचार गर्नुभयो, गाली गर्दै गर्छ ठिकै छ भन्नुभयो, लाग्नुभयो, जानुभयो बाटो, किन छोड्थ्यो र खेद्दै गयो खेद्दै गयो, गएर पछाडिबाट गधा प्रहार गर्न लाग्यो। अब त एकचोटि होइन दुईचोटि होइन हिर्काउन लाग्यो, ए चोर भनेर अत्यन्त धेरै दुर्वचनहरू बोल्न लाग्यो। त्यति बेला आकाश मार्गबाट देवताले भने, हे भगवान अति सर्वत्र वर्जय, अति कसैको गर्नु हुँदैन। छोराले बुहारीलाई अति गर्नु हुँदैन, पतिले पत्नीलाई अति गर्नु हुँदैन, छोराछोरीले बाबुआमालाई अति गर्नु हुँदैन। अति भयो भने क्षति हुन्छ, खति हुन्छ हो। त्यही भएर यहाँ पनि अत्यन्त धेरै दुर्व्यवहार गर्न लाग्यो बिचरा हिरण्याक्षले। अब त भगवानले माथिबाट भन्न लाग्नुभयो, छिटो गर्नुहोस्, यसको उद्धार गरिदिनुहोस्। त्यति बेला हिरण्याक्ष जब गदा प्रहार गर्दै थियो, बरा अवतार भगवान फनक्क फर्किनु भएको त डरायो हिरण्याक्ष। तर किन डराउँथ्यो र? ऊ पनि बलवान योद्धा थियो। अब त आइज मसँग युद्ध गर भन्ने बित्तिकै दुवैजनाको युद्ध हुन लाग्यो। भगवान यताबाट हिर्काउनुहुन्छ, उताबाट हिरण्याक्षले हिर्काउँछ, बराबर युद्ध हुन लाग्यो। दुवैजना घमासान युद्ध गर्दै थिए, गर्दा गर्दै गर्दा गर्दै आकाश मार्गबाट देवताले भनिदिनु भयो, प्रभु यो त ढिला भयो, यसको उद्धार गरिदिनुहोस् भन्ने बित्तिकै त्यति बेला भगवानले आफ्ना थप्पड उठाउनु भयो। थप्पड उठाएर त्यति बेलै उसका जब अनुहारमा झडम शुद्ध मारिदिनु भएको थियो, त्यति बेलै गोविन्दाय नमो नमः भक्तवत्सल भगवान की, वरावतार भगवान के, भक्तवत्सल भगवान के।
जय जय हो, जय जय।
आकाशबाट देवताहरूले पुष्पवृष्टि गर्नुभयो। भगवानले जय जयकार सबैले मनाउन लाग्नुभयो, हिरण्याक्षको उद्धार गरिदिनु भयो परमात्माले। अब त महिम प्रतिष्ठामाध्यस्य सौते स्वयम्भुवो मनो तान्यवन्तिष्ठदवाराणि मार्गाय वरजन्मना। अब त ल्याएर पृथ्वीलाई स्थापित गरिदिनु भयो भगवान बराले, स्थापित गरिदिनु भयो। अब के गर्ने? यता नबन्दै स्थापित गर्ने बित्तिकै स्वयम्भू मनु र शतरूपाले अब त पृथ्वी देख्नुभयो। पृथ्वी देख्ने बित्तिकै अब सन्तानको उत्पादन गर्नु पर्यो भन्ने विचार गरेर सृष्टि गर्नु पर्यो भन्ने विचार गर्नुभएको थियो। ब्रह्माले दिनु भएन। ब्रह्माले त म आफै सृष्टि गर्छु भन्नुभयो। जब पृथ्वी देखेपछि त अब त सबै छोराछोरीले खाउँ खाउँ म्याउ म्याउ गर्न लागे। खाउँ खाउँ म्याउ म्याउ गर्ने बित्तिकै डराउन लागे। अब के गर्ने होला, कसो गर्ने होला, आपत्ति पर्न लाग्यो बिचरा। ब्रह्माले अब त अन्ततगत सबैले खाउँ खाउँ म्याउ म्याउ गर्ने बित्तिकै त्यति बेला तिनै मनु र शतरूपालाई सृष्टिको भार सुम्पिदिनु भयो। भार सुम्पिने बित्तिकै यिनै आज मनु र शतरूपाले सृष्टि वर्णन गर्न लाग्नुभयो। भागवतमा सृष्टिको धेरै कथा आउँछ, सृष्टि वर्णनका धेरै कथाहरू व्यतीत गरिएको छ। अब त उहाँहरूले यसरी आज सृष्टि गर्नुभयो। हरे धृत कोटतनो स्वमायया निशाम्य गुरु धरणं रसातल लीलां हिरण्याक्ष मवाज्ञया महता संजात हर्षो मुनिमाह भारत। जब यिनै वराह अवतारले आज पृथ्वीलाई स्थापन नगरिदिनु भएको भए आज हामी पनि यसरी बस्न पाउने थिएनौँ। यिनै हिरण्याक्षको उद्धार गरेर पृथ्वीलाई रसातलमा डुबेकी पृथ्वीलाई स्थापन नगर्नु भएको भए हामी पनि यसरी रहने थिएनौँ। किन? यो पृथ्वी मुनि पनि जल छ भक्तजन, अनि माथि पनि जल छ। यदि माथि जल थिएन भने त्यो आकाशबाट पानी कसरी भरिस्यो त? यदि माथि जल थिएन भने यहाँ हामी समक्ष त्यो आकाशबाट पानी बर्सिने थिएन होला। अनि मुनि पानी थिएन भने हामीले गाडेको कल इनारमा पानी आउने थिएन होला। त्यसले गर्दा यो त कस्तो छ भन्दा एउटा शेषनाग भगवानले जब मासका दाना जसरी शिरमा अड्याउनु भएको छ, त्यस्तै शेषनाग भगवानले पृथ्वीलाई मासको दाना जस्तै गरेर अड्याइदिनु भएको छ। तब मात्रै हामी यहाँ बसिरहेका छौँ। जब शेषनाग भगवानले हलचल गरिदिनु भयो भने आज भुइँचालो आयो भनेर हामी डराउनु पर्छ। समयको अन्तराल आज नभन्दै स्वयम्भू मनु र आज यिनै शतरूपाले सन्तानको वर्णन गर्न लाग्नुहुन्छ। स्वयम्भुवस्य च मनो वंश परमसम्मत कथ्यतां भगवान यत्र मैथुने नै धीरे प्रजा। प्रजाको सृष्टि गर्न लाग्नुभयो। जब प्रजाको सृष्टि गर्दा गर्दै उहाँका घरमा जम्मा 3 बहिनी छोरी 2 भाइ छोराको सृष्टि गर्नुभयो। कसले? मनु र शतरूपाले। कति भाइ छोरा? 2 भाइ। कति बहिनी छोरी? 3 बहिनी। के के नाम? आकुति, देवहूति, प्रसूति नाम गरेका 3टी छोरी, प्रियव्रत र उत्तानपाद नाम गरेका 2टा छोराको सृष्टि गर्नुभयो मनु र शतरूपाले। अब के गर्ने? छोरीको जन्म भएर मात्रै हुँदैन, जन्म मात्रै दिएर हुँदैन रे, विवाह गर्नुपर्छ, घरमा राखेर हुँदैन। त्यही भएर छोरा छोरीमा के भिन्नता छ भन्नुहुन्छ होला तपाईँ हामी। छोरा छोरीमा एउटै मात्रै भिन्नता छ, किनभने आफ्ना घरका छोरीले आफ्ना कुल बढाउन सक्दिनन्, आफ्नो कुल माइतको कुल बढाउन सक्दिनन्। त्यसले गर्दा छोरा र छोरीमा त्यति मात्रै भिन्नता छ। अर्काको कुल बढाउने भएकी कारणले गर्दा छोरा र छोरीमा भिन्नता छ। यहाँ पनि मनोरो शतरूपाले आज जेठी छोरी आकुतिको विवाह गरिदिनु भयो रुचि नामका प्रजापतिसँग। यिनै रुचि नामका प्रजापतिबाट एउटा सन्तति भए यज्ञ पुरुष। यिनै यज्ञ पुरुषसँग दक्षिणा नामकी कन्या आइन्। यिनै दक्षिणा नाम गरेकी कन्यासँग विवाह गरिदिनु भयो। त्यही भएर यज्ञ गरेपछि अलिकति भए पनि दक्षिणा गर्नुपर्छ अरे। किन? यदि छोरी चाहिँ विवाह गरेर ज्वाइँलाई दिनु छ अनि माइतमै सधैँभरि राखिरह्यौँ भने ज्वाइँ मान्छन् त? मान्दैनन् नि। एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु होला राधे राधे। त्यसैले गर्दा यज्ञ गरेपछि जति सकिन्छ दक्षिणा गर्नुपर्छ। ज्वाइँ रिसाउलान् कि भनेर दक्षिणा नगरे ज्वाइँ रिसाउँछन् अरे। आज यहाँ पनि दोस्रो छोरी माइली छोरीको नाम थियो देवहूति। देवहूति माइली छोरीको विवाह कर्दमसँग भयो भन्ने बित्तिकै परीक्षितले प्रश्न गर्नुभयो, प्रभु, विदुरले प्रश्न गर्नुभयो, हे प्रभु, आखिरमा कर्दम त यस्ता तपस्वी हुनुहुन्थ्यो, अनि त्यस्ता तपस्वी कर्दमसँग यिनै देवहूतिको विवाह कसरी भयो त? कारण के थियो? मलाई हजुरले बताइदिनु पर्यो प्रभु भनेर भन्न लाग्नुभयो। एक दिनको कुरा हो, मैत्रजी विदुरलाई भन्नुहुन्छ, कर्दम ऋषि सरस्वती नदीका तटमा तपस्या गरेर बस्नुभएको थियो। कहाँ? सरस्वती नदीका तटमा। कर्दम भनेको के हो? क भनेको इन्द्रिय, दम भनेको नष्ट गर्नु। यो इन्द्रियलाई जसले नष्ट गर्न सक्छ उसको नाम हो कर्दम। मन कस्तो हुन्छ अरे भन्दा चञ्चल हुन्छ। मनलाई लगाम लगाउन सक्नुपर्छ। मनलाई अरू इन्द्रियका पछाडि होइन, इन्द्रियहरूलाई मनका पछाडि दगुराउन सक्यो भने दुःख हुँदैन, तर मनलाई इन्द्रियका पछाडि दगुराइयो भने दुःख हुन्छ। यही मनले भन्छ नि, के भन्छ? होइन गौतमका घरमा आज 2 दिन भएर जानुपर्छ भन्छ। अनि यही मनले भन्छ होइन होइन आज त होइन, कृष्ण जन्ममा चाहिँ आनन्द हुन्छ, त्यहाँदेखि उता जानुपर्छ। यही मनले भन्छ कि भन्दैन? हेर्नुहोस्, यही मन हो।
त्यसले गर्दा यो मनलाई एकत्रित गर्न सक्नुपर्छ। कर्दम भनेका ती थिए, यस्तो कठोर तपस्या गर्नुभयो, साह्रै डरलाग्दो तपस्या गर्नुभयो। एक दिनको कुरा हो, भगवान हरिको दर्शन गर्नका निमित्त तपस्यामा तल्लीन हुनुभएका कर्दमलाई एक दिन भगवानले आउनुभयो हेर्न भनेर। यसो हेर्न आउनुभएको त राम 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 राम, यति कठोर तपस्या गर्नुभएको थियो नि, भगवानका आँखाबाट अश्रुधारा बगे अरे। भक्तको दुःख देखेर भगवान कहाँ बस्न सक्नुहुन्छ र भक्तजन? छोराछोरीको दुःख देखेर बाबु आमा कहाँ सहन गर्न सक्नुहुन्छ र? जसरी छोराछोरीको दुःखलाई सहन गर्न नसक्ने बाबु आमा अनि भक्तका दुःखलाई सहन गर्न नसक्ने साक्षात् स्वयं परब्रह्म परमात्मा भगवान। यसो हेर्नुभयो, कर्दमको त्यो कठोर तपस्या देखेर भगवानका आँखाबाट आश्रुधारा बग्न लागे। अश्रुधारा बगे, त्यही आँखाबाट बगेको अश्रुधाराबाट एउटा पोखरी बन्न लाग्यो। नेत्रान्न पतन्न अश्रु बिन्दवः। नेत्रान्न दुईटा आँखाबाट, पतन्न गिरेको, अश्रु आँसुको धाराबाट, बिन्दवः एउटा बिन्दु नाम गरेको सरोवर बन्न लाग्यो। बिन्दु सरोवर धाम के, भक्तवत्सल भगवान के।
जय जय।
बिन्दु सरोवर बन्न लाग्यो। अरे हेर्नुहोस्, भगवानको आँखाबाट बगेको अश्रुधाराबाट कर्दमको कठोर तपस्यालाई देखेर सहन गर्न नसक्नुभएका भगवानका आँखाबाट खसेको अश्रुधाराबाट बिन्दु सरोवर नाम गरेको सुन्दर सरोवर बन्यो, तलाउ बन्यो। अब त भगवानले भन्नुभयो, जुष्टं वदात्यखिल सत्वरासे संसेद्यमाख्नोतवदा तददर्शनान्न यदर्शनं जानम वीरेड्य सर्वे रासासते योगिनो रूढ योगा। अब त भन्नुभयो, हे ऋषि, हे कर्दम, तिम्रो तपस्यादेखि म साह्रै खुसी भएको छु। भन, तिम्रो इच्छा के छ, तिम्रो चाहना के छ भन, म तिम्रो इच्छालाई परिपूर्ण गर्ने भनेर आएको हुँ। त्यति बेला बिचरा कर्दमले भन्नुभयो, प्रभु तपाईँ मदेखि खुसी हुनुहुन्छ भने मलाई के चाहिएको छ? मलाई त केही पनि चाहिएको छैन, हजुरको दर्शन चाहिएको थियो, हजुरले दर्शन पनि मलाई दिइहाल्नुभयो, अब मलाई के चाहियो र? जब भन्ने बित्तिकै परमात्माले भन्नुभयो, हेर कर्दम, भन तिमीलाई के चाहना छ, तिम्रो चाहना म पुरा गरिदिन्छु। त्यति बेला कर्दमले भन्नुभयो, प्रभु मलाई चाहिन त केही पनि चाहिएको छैन, सबै कुराले म परिपूर्ण छु, तर मेरो पिताको एउटै मात्रै चाहना थियो, मैले पुरा गर्न सकिनँ। मेरो पिताको चाहना थियो, मैले पुरा गर्न सकिनँ। के चाहना? माता पिताको इच्छालाई पुरा गर्नु नै सुपुत्र हो, छोरो हो, छोरी हुन्। माता पिताका इच्छालाई उल्लङ्घन गर्नु राम्रो होइन, राम्रो होइन। कर्दमले भन्नुभयो, प्रभु मेरा पिताको एउटा चाहना थियो, मेरा छोराले राम्रो कुल घरानकी कन्यासँग विवाह गरोस्, अनि मेरा छोराछोरी धेरै, नाति नातिना धेरै हुन्, ती नाति नातिनाको सधैँभरि म अत्यन्त शुश्रूषामा रहन पाऊँ भन्ने मेरो पिताको चाहना थियो, तर मैले पुरा गर्न सकिनँ, मैले पुरा गर्न सकिनँ प्रभु, मलाई यति मात्रै गुनासो छ। त्यति बेला भगवानले भन्नुभयो, ठिक छ, त्यसो भए तिमीलाई धर्मपत्नी छिन् एउटी मनु र सतरूपाकी माइली छोरी देवहूति, तिनै देवहूतिसँग तिमीले विवाह गर्नुपर्छ, तिमीले विवाह गर। त्यति बेला भन्न लाग्नुभयो, प्रभु म काम पत्नीसँग त विवाह गर्दिनँ, मलाई चाहिएको छ धर्मपत्नी। यदि तपाईँ साँच्चीकै धर्मपत्नी भन्नुहुन्छ भने म ठिक छ विवाह गर्छु, तर एउटा शर्तमा विवाह गर्छु। कस्तो शर्तमा? यदि तपाईँ मेरा घरमा छोरो बनेर आउनुहुन्छ भने विवाह गर्छु, होइन भने म गर्दिनँ। लु हेर्नुहोस् त, भगवानको भावना, परमात्माको इच्छा आखिरमा भगवान कहाँ सम्पत्तिमा बाँधिनुहुन्छ र? भगवान सम्पत्तिमा बाँधिनुहुन्न भक्तजन, भक्ति रूपी डोरीमा बाँधिने परमात्मा हो। भक्ति रूपी डोरीमा भगवान बाँधिनुहुन्छ। भावना शुद्ध हेर्नुहुन्छ परमात्माले, सम्पत्ति हेर्नुहुन्न, रूप हेर्नुहुन्न भगवानले। अब के गर्ने? भगवानले भन्नुभयो ठिक छ, हजुरका घरमा म अवश्य छोरो बनेर आउनेछु। प्रतिज्ञा गर्नुभयो भगवानले। नभन्दै भगवानले कर्दमलाई भन्नुभयो, कर्दम भोलि बिहान मनु र शतरूपाले आफ्नी छोरीलाई रथमा हालेर ल्याउनेछ, त्यति बेला तिमीले अस्वीकार नगर्नु, अवश्य पनि तिमीले विवाह गर्नु। आशीर्वाद दिनुभयो। भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो। भगवानले हामीलाई यी आँखाले कहाँ दर्शन गर्न दिनुहुन्छ र? यो आँखाले भगवान कहाँ देख्न सकिन्छ र? म पनि धेरै तीर्थयात्रा गएँ, तर आजसम्म मूर्ति सिवाय परमात्माको कहाँ त्यो दर्शन पाउन सकेको छ र? यो आँखाले त परमात्मा देखिनुहुन्न, किनभने यो आँखा झुटो छ, यो आँखा लोभी छ। लोभमा भगवानको वास हुँदैन। जहाँ परोपकारको भावना छ, जहाँ सत्य प्रतिभासित भएको छ, तब मात्रै परमात्माको दर्शन हुन्छ। त्यति सजिलै दर्शन कहाँ हुन्छ र? एकचोटि भनिदिनु न राधे राधे। सबैले भन्नुहोला राधे राधे। समयको अन्तराल भयो। अब त रात्रिमा जानुभयो भगवान कहाँ? मनु र शतरूपाकोमा। जसले रात्रिमा परमात्मालाई दर्शन गर्छ त्यसले भने हुन्छ म परम भक्त हुँ भनेर। त्यो परम भक्त हो जसले रात्रिमा परमात्माको दर्शन गर्छ भने त्यो भगवानको शुद्ध भक्त हो। समय व्यतीत भयो, भगवानले रात्रिमा दर्शन दिनुभयो। रात्रिमा दर्शन दिएर भन्नुभयो, मनु शतरूपा, तिम्री माइली छोरी देवहूति सरस्वती नदीका तटमा तपस्या गरेर बस्ने कर्दमलाई अवश्य पनि विवाह गरेर दिनुहोस्। तपाईँले अवश्य पनि भोलि नै लगेर हजुरकी छोरी विवाह बन्धनमा बाँधिदिनुहोस्। म यति भन्नका लागि आएको भनेर भगवानले रात्रिमा मनु र शतरूपालाई दर्शन दिनुभयो। हेर्नुहोस्, सपनामा दर्शन दिनुभयो परमात्माले। नभन्दै आखिरमा मनु र शतरूपाले पनि भगवानको आज्ञालाई पालना गर्नुभयो। प्रातः सत्रको समय भयो। यता रथमा आफ्नी माइली छोरी देवहूतिलाई लगाएर लिएर जान लाग्नुभयो। जाँदै हुनुहुन्थ्यो, उता कर्दमले विचार गर्नुभयो, होइन भगवानले झुटो त बोल्नु भएन, यतिका समय भइसक्यो आउँदैन त। चिन्ता पर्यो बिचरा कर्दमलाई, बा नआउने पो हुन् कि। अब त आँखा यसो तन्काई तन्काई हेर्न लाग्नुभयो कर्दमले। बिचरा हेर्दै हुनुहुन्छ, छैन, होइन भगवानले पनि झुटो बोल्नु हुँदो रहेछ भन्न लाग्नुभयो। समय बित्दै थियो, पर हेर्नुभएको त सुन्दर रथमा अत्यन्त बिचमा एउटी कन्या राखेर दुईजना मातापिता आउँदै गरेको देख्नुभयो। हत्तपत्त यिनै हुन् मेरी हुनेवाला कन्या। अब हत्तपत्त जपमा बस्नुभयो। हेर्नुहोस् भगवान कति बाठो कर्दम, परीक्षा गर्नु छ नि त, धर्मपत्नी हुन् कि काम पत्नी हुन् परीक्षा गर्नु छ नि त। अब त जब जपमा बस्दै हुनुहुन्थ्यो, बस्दा बस्दै पुलुक्क हेर्नुहुन्छ, फेरि आँखा चिम्लिहाल्नुहुन्छ, फेरि पुलुक्क हेर्नुहुन्छ, कहाँ आइपुग्यो भनेर आँखा चिम्लिहाल्नुहुन्छ। अब त नजिकै आइपुग्नु भयो, आँखा खोल्नु भएन कर्दम। छेउमा आउनुभयो तर पनि आँखा खोल्नुहुन्न। कर्दमलाई डर भयो, अब पनि मैले आँखा खोलिनँ भने यी कन्यासँग मेरो बिहे हुँदैन, यिनले फर्काएर लाग्यो भने त फेरि कहाँ खोज्दै जाने मैले। पुलुक्क आँखा हेरेर भन्नुभयो, यसो हेर्नुभयो र नमस्कार गर्नुभयो, हजुर को हुनुहुन्छ? हेर्नुहोस् त कति बाठा, सबै कुरा थाहा छ, सबै कुरा भगवान्ले भनिदिनु भएको छ, तर पनि सोध्दैछन् तपाईँहरू को हो भनेर। ल हेर्नुहोस् त, मनु र शतरूपाले हात जोड्नुभयो, प्रभु हजुरलाई हाम्रै छोरी देवहूति दिनका लागि आएका हजुरका माता पिता हौँ, सासु ससुरा हौँ, जाया माता जाया पिता हौँ। हत्तपत्त आसन लगाइदिनु भयो। अब सासु ससुरा भनेको त आसन त लाउनु पर्यो नि, छोरी त दिएको छैन, दिन बाँकी नै छ। हत्तपत्त आसन लगाइदिनु भएछ। लु हेर्नुहोस्, मनले सङ्कल्प गरिसकेका थिए मनु र शतरूपाले। अब त आसन लगाइदिने बित्तिकै माता र पिताले विचार गर्नुभयो, ज्वाइँले लगाइदिएको आसन हो, बसे केही पनि हुँदैन भन्नुभयो, बस्नुभयो। तर बिचरा त्यो देवहूतिलाई आपत पऱ्यो। लु हेर्नुहोस्, अब बसौँ भने पतिले ओछ्याएको आसनमा बस्नु हुँदैन। अहिले त्यसो भने आमाहरूले कुट्नुहुन्छ हामीलाई बाहिर निस्किँदा नि। अन्त आमाहरूलाई ओछ्यान त लगाइदिनुपर्छ, के को आसन मात्रै। एकचोटि भनिदिनु न राधे राधे।
नरिसाई भन्दैन न राधे राधे, नकुट्नु होला, धर्मशास्त्रको कुरा मात्रै भनेको। आखिरमा वास्तवमा धर्मशास्त्रले भन्छ पतिले ओछ्याएको आसनमा बस्नु हुँदैन, तर हामी त दुई मुटु एक धड्कन भनौँ बसिहाल्यो होइन। अब के गर्ने, यहाँ आपत्ति पर्यो, बसौँ भने पतिले ओछ्याएको आसन अपमान हुन्छ, नबस्दा पनि अपमान हुन्छ। अब के गर्ने होला? हामी भए पतिले ओछ्याएको त अनि के हुन्छ र भन्थ्यो, ठ्याप्प बस्ने होला। तर देवहुतीलाई आपत्ति पर्यो, अब के गर्ने होला, कसो गर्ने होला? त्यति बेला विचार गर्नुभयो, आखिरमा यी हात भनेका के हुन्? हस्तौ दान विवर्जितौ श्रुतिपुटौ। यी हात भनेका त दान गर्नका लागि बनेका हात हुन्, पवित्र छन् भक्तजन। यो हात जस्तो पवित्र अर्को के छ र? त्यसले गर्दा त्यति बेला देवहुतीले विचार गरिन्, मैले पतिले ओछ्याएको आसनमा बस्नु हुँदैन, तर पतिले ओछ्याएको आसनमा मैले हात राख्नुपर्छ, अनि त्यसो गरेँ भने पतिले ओछ्याएको आसनको अपमान पनि हुँदैन, नियम पनि पालना हुन्छ भनेर त्यति बेला आफ्ना दाहिने हात लगेर त्यही आसनमा राख्नुभयो अनि आफू भुइँमा बस्नुभयो। भक्तवत्सल भगवान की। कर्दमले परीक्षा गर्नुभएको थियो, यी धर्मपत्नी हुन् कि कामपत्नी हुन् त? तर वास्तवमा परीक्षा गरेको सफल भयो। धर्मपत्नी देवहुतीले आज यसरी परीक्षा फल पूर्ण गर्नुभयो, नभन्दै विवाह बन्धनमा बाँधिदिनु भयो, स्वीकार गर्नुभयो पत्नीलाई। कर्दम र देवहुती आज विवाह बन्धनमा बाँधिनुभयो। राजाले पनि जे जति दिनुपर्ने थियो दहेज सबै कुरा दिनुभयो, आफ्ना राज्यमा फर्केर आउनुभयो। यता के भयो, बिचरा कर्दम त तपस्वी थिए, विवाह गरे गरी एकछिनमा तपस्यामा बसे बिचरा। राजकन्या आज तिनै पतिको सेवा गरेर बस्न लाग्नुभयो, न खान पाउनुभयो, न निन्द्रा पाउनुभयो, न आज घाम पानी सहन गर्ने क्षमता मिलो। बिचरा आफ्ना पतिको सेवा गर्नुभयो, धेरै महिना व्यतीत भयो, पतिले आँखा खोल्नु भएन। नखोलेपछि तिनै पतिको रक्षा गरेर बस्नुभयो। पाती रक्षयति इति पति। ध्यान दिनु होला, पत्नीको परीक्षा केमा गरिन्छ अरे भन्दा दुःखमा गरिन्छ, सुखमा होइन। सुखमा त जसले पनि साथ दिन्छ भक्तजन, तर दुःखमा साथ दिने मात्रै आफन्त हो। जसले दुःख परेका बेलामा यदि साथ दिँदैन भने त्यसलाई आफन्त भन्न सकिँदैन। आपत परेका बेलामा सहयोग गर्ने व्यक्ति व्यक्ति हो, त्यो व्यक्ति आफन्त हो। त्यही भएर पत्नीको परीक्षा पनि दुःखमा गर्नुपर्छ, सुखमा होइन। सुखमा त जसले पनि साथ दिन्छ भक्तजन, दुःखमा साथ दिने साथ दिने हो। आखिरमा कर्दमलाई देवहुतीले छोड्न सक्थिन् नि त। राजकन्या हुन्, राजकुलमा हुर्केकी हुन्, न खान पाइन्, न लाउन पाइन्, न रात भनिन्, न दिन भनिन्। आफ्ना पतिको सेवा गर्दा गर्दै गर्दा गर्दै बिचरा खान पाएपछि शरीर तन्दुरुस्त हुन्छ, लाउन पाएपछि शरीर राम्रो हुन्छ। आखिरमा यी अत्यन्त दुब्ली पत्ली हुन लागिन्, यानि कि बुढी देखिन लागिन्। समय बित्दै थियो, कर्दमका आँखा खुले। आँखा खुलेर हेर्दा त साह्रै अत्यन्त दुब्ली पत्ली, अत्यन्त डरलाग्दे त्यो वृद्ध आमा आफ्ना सामुमा देख्ने बित्तिकै कर्दमले सोधे, तपाईँ को हुनुहुन्छ प्रभु भनेर। को हुनुहुन्छ तपाईँ? बिचरा देवहुतीले भन्नुभयो, प्रभु सम्झाइदिनु भयो, म हजुरकी पत्नी हुँ, मेरो नाम हो देवहुती, मेरा माता पिता मनु र शतरूपाले हजुरसँग विवाह बन्धनमा बाँधिदिएर जानुभएको प्रभु। आज जब विवाह बन्धनमा बाँधिने बित्तिकै हजुर ध्यानमग्न रहनुभयो प्रभु, हजुरको सेवा शुश्रूषा गर्दा गर्दै मेरो यो अवस्था भएको प्रभु भन्ने बित्तिकै त त्यति भन्ने बित्तिकै बिचरा कर्दमलाई साह्रै ठुलो दुःख भयो, अत्यन्त मनमा पीडा भयो। भन्न लाग्नुभयो, देवी तिम्रा शुश्रूषादेखि म साह्रै प्रसन्न भएँ, तिमीले आज आफ्नो शरीरको ख्याल नगरिकन मेरो रक्षा गरेर बस्यौ देवी भन। अब त खुसी भएर भन्नुभयो, तुष्टोहमद्य तव मा न विमानदाया शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमतेव स्वदेहो नवेक्षिता समुचिता शपितो मदर्थे। देवी तुष्टो मध्य तव मान विमानदाया, तिम्रो मान मर्यादालाई मैले माने देवी, माने मैले। तिम्रो मान मर्यादादेखि म साह्रै तुष्टो म खुसी भएको छु, म खुसी छु प्रभु। तिम्रा शुश्रूषादेखि म अत्यन्त तिम्रा भक्तिदेखि प्रसन्न भएको छु। भन यो देहिनामयमतीव सुरेश्वदेव, तिमीलाई के इच्छा छ, केमा तिमी खुसी हुन्छौ, म तिम्रो खुसी पुरा गरिदिनेछु देवी। किनकि आज तिमीले खाना नखाइकन आज मैले भन्दा पनि प्राण त्यागेर मेरो रक्षा गरेकी छौ, मेरो शुश्रूषा गरेकी छौ। न खान पायौ तिमीले मिठो, न लाउन पायौ मिठो, लाउन पायौ राम्रो। भन। त्यति बेला बिचरा कर्दम देवहूतिले भन्नुभयो कर्दमसँग, हे प्रभु मलाई के नै पो चाहिएको छ र? राधम बतम द्विजवृषै तदमोघ योगा मायाधिपे त्वयि विभो तदवैमि भरता यस्तेप्यधाय समय सकृदाङ्ग सङ्गो भूयाद गरेयसि गुण प्रसव सतीना। प्रभु मैले त एउटी धर्मपत्नी भएर हजुरको सेवा मात्रै गरेकी हुँ, मैले त एउटा प्रतिज्ञालाई पुरा मात्रै गरेकी हुँ प्रभु। त्यसैले गर्दा यदि मदेखि हजुर प्रसन्न हुनुहुन्छ भने, मदेखि खुसी हुनुहुन्छ भने प्रभु, हिजो हजुर एक्लै हुनुहुन्थ्यो, एक्लै भयो भने भजन हुँदैन। आज म भएँ दुईजना भयो प्रभु, तर यदि दुईजनाले मात्रै पनि भजन कहाँ हुन सक्छ र, सत्सङ्ग कहाँ हुन सक्छ र? त्यसैले गर्दा हाम्रा घरमा लाला बाला भएदेखि सत्सङ्ग पनि त राम्रो हुन्थ्यो नि प्रभु। अनि त्यो लाला बाला सत्सङ्गै सत्सङ्ग गर्ने एउटा झुपडी भए कति आनन्द हुन्थ्यो प्रभु। हेर्नुहोस् त देवीले एकैचोटि मागिदिनु भयो दुई थोक, सन्तान अनि एउटा घर, दुईटै कुरा मागिदिनु भयो। कर्दम साह्रै खुसी हुनुभयो बिचरा। उहाँले आफ्नो तपस्याका तपोबलले गर्दा कामुक नाम गरेको विमानलाई प्राकट्य गर्नुभयो। कामनाद्वारा प्रकट हुने विमानको नाम हो कामुक विमान। जुन कामना राख्दा प्रकट हुने विमानले आज कामुक विमान प्राकट्य भए। यता अप्सराहरूलाई बोलाउनु भयो अनि होला र त्यस्तै वृद्ध भएकी बिचरा देवहूतिलाई लगेर स्नान गराउन लाग्नुभयो। अनेक प्रकारका जे जे जडीबुटीहरू लगाएर ती अप्सराहरूले त्यो बिन्दु सरोवरमा लिएर जानुभयो। लिएर गएर तिनै सरोवरमा जब नुहाएर निकाल्नुभयो, बिचरा अघिकी त्यस्ती अत्यन्त वृद्ध भएकी आमा अब त साह्रै सुन्दरी कन्या बन्नुभयो। भक्तवत्सल भगवान की अब कुन साबुनले नुहाएर ती कन्या राम्री भयो नि त्यो चाहिँ थाहा छैन है।
जय।
फेरि तपाईँहरू पनि जान खोज्नु भने फेरि कहाँ पठाउने मैले? एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु होला राधे राधे। यति पवित्र साह्रै सुन्दरी कन्या हुनुभयो बिचरा देवहूति। अब त नभन्दै दुवैजना कर्दम देवहूति सुन्दर कामुक विमानद्वारा सुन्दर भवनको निर्माण गर्नुभयो। त्यही विमानमा चढेर त्यो भवनमा जानुभयो, बस्दै रहनुभयो बिचरा तपस्या गरेर बसेका कर्दम। अब त गृहस्थ आश्रममा ढल्किनु भयो, गृहस्थ आश्रममा जानुभयो। जाने बित्तिकै त नभन्दै अब त गृहस्थ आश्रम सञ्चालन हुँदै थियो। हुँदा हुँदै 9जना कन्याको प्रादुर्भाव भयो। 9वटी कन्या जन्मिन लागे। सातदा भरत समादाय वचकुबलय क्षणा सरजं बिभ्रति वासो वेणीभूतां समोर्धजा। घरमा बस्दै रहनु भएको थियो, आनन्दै आनन्द भइरहेको थियो। अब त 9जना कन्या जन्मिने बित्तिकै बिचरा कर्दमलाई चिन्ता पर्यो, किन म त तपस्वी हुँ, म त तपस्या गरेर बसेको, आज एउटा माया जालमा फसेर आज म गृहस्थ आश्रममा फस्न पुगेँ प्रभु। अब मैले तपस्या गर्नुपर्छ, तपस्या नगरी मेरो जीवन धन्य हुन्न। हत्तपत्त गरेर देवहूतिलाई भन्नुभयो, देवहूति अब मलाई बिदा देऊ, हेर अब म तपस्या गर्न जान्छु।
मलाई तपस्या गर्ने बिदा देऊ भन्ने बित्तिकै त देवहूतिले भन्नुभयो, प्रभु दिन त दिन्थे, ठिकै हो कुरा त, तर यी नौ नौजना अबला मेरा छोरीको, यी नौ नौजना छोरीको म जस्तै एउटी अबला स्त्रीले कसरी कन्यादान गर्न सकुला र प्रभु? यदि हजुर जानुहुन्छ भने नि यी छोरीको कन्यादान गरेर अनि मात्रै तपस्या गर्न जानुहोस्, होइन भने हजुरले जान पाउनुहुन्न। लु हेर्नुहोस् त बन्धन कस्तो हुँदो रहेछ। गृहस्थ आश्रम भनेको बन्धन हो कि होइन? हो कि होइन? आज कर्दमलाई आपत पर्यो, अब के गर्ने? अब छोडेर जाउँ भने पत्नीले आदेश दिएको छैन, पत्नीको आदेश बिना पतिले जान पाइँदैन रहेछ। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु होला राधे राधे। अब त बिचरा देवहूतिले आदेश दिनु भएन, यदि तपाईँ जानुहुन्छ भने यी अबला मेरा छोरीको कन्यादान गर्नुहोला अनि छोरीका कन्यादान गरेर जानुहोला, होइन भने जान पाउनुहुन्न। ल हेर्नुहोस्, आमा कहिले स्वतन्त्र रहनुहुन्छ त? आमा कहिले स्वतन्त्र रहनुहुन्न, ध्यान दिनुहोला। किन? हिजो जन्म भएर विवाह नहुन्जेलसम्म माता पिताका अधीनमा रहनु पर्यो, हो कि होइन? हो नि। जब विवाह गरेर पतिलाई दिए अनि ज्वाइँलाई दिनुभयो, अब तिनै पतिका आदेशमा रहनु पर्यो कि परेन? पतिका अधीनमा रहनु पर्यो। अब तिनै पतिले छोडेर गए भने छोरा बुहारीको अधीनमा रहनु पर्यो। कहिले स्वतन्त्र बन्नु भयो त? ल हेर्नुहोस् त, त्यति बेला कर्दमलाई थाहा भयो पक्कै पनि भगवान छोरो बनेर आउँछु भन्नुभएको थियो। अब त छोरो आउन बाँकी नै हुनुहुन्छ होला, छोरा पक्कै आउनुहुन्छ होला भगवान छोरा भनेर प्रतीक्षा गर्दै हुनुहुन्थ्यो। गर्दा गर्दै गर्दा गर्दै नमन्दै भगवानले कपिल अवतारलाई धारण गर्ने निश्चय गर्नुभयो। कपिल अवतार धारण गरेर यिनै कर्दम र देवहूतिका घर गृहमा।